नमस्कार, यस भिडियोमा म नेपालसँग सम्बन्धित विभिन्न कुराहरू प्रस्तुत गर्दै जाने क्रममा आज चाहिँ म यस भिडियोमा नेपालका प्राकृतिक स्रोत र साधनहरू सम्बन्धमा जानकारी दिन गइरहेको छु। मैले यी सबै कुराहरू नेपाल परिचय पुस्तकबाट साभार गरेको हुँ। तपाईहरूले पनि त्यो किताब चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। तपाईहरूलाई सजिलो होस् भन्ने हिसाबले मैले चाहिँ यो भिडियोको रूपमा यहाँ प्रस्तुत गर्दैछु। नेपालको प्राकृतिक स्रोत र साधनहरू जस्तो भूमि छ। नेपालका प्राकृतिक स्रोत साधनमध्ये भूमि चाहिँ एउटा महत्त्वपूर्ण साधन हो। भूमि अब नेपालको धरातल वनस्पतिमा विविधता भए जस्तो चाहिँ भूमिमा पनि विविधता पाइन्छ। ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-79 का अनुसार चाहिँ नेपालमा जम्मा खेतीयोग्य भूमिको भूभाग चाहिँ 18% भूभाग खेतीयोग्य रहेको छ। 18% भूभाग खेतीयोग्य रहेको छ। नेपालमा अभ्यास गरिएका केही भूमि व्यवस्थाहरू छन्, जस्तो रैकर भूमि भन्ने छ। रैकर शब्दको उत्पत्ति दुईटा शब्दको अर्थबाट आएको, जस्तो रही राज्य, रही भनेको राज्य र कर भनेको चाहिँ सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने एउटा भुक्तानी हो। रैकर भूमि वा जग्गा भन्नाले चाहिँ सरकारी स्वामित्वमा रहेको र भोगचलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गालाई चाहिँ जनाउँछ। यस्तो जग्गा आफ्नो अधीनमा राखेर प्रयोग गर्ने व्यक्तिले सरकारी राजस्वका रूपमा सरकारलाई मालपोत बुझाउनु पर्ने हुन्छ, जसले हामी रैकर भूमि भनेर भन्छौँ। त्यसै गरी अर्को छ वीरता भूमि। कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा वा कुनै व्यक्तिले मुलुकी शासनको दृष्टिमा राम्रो साबित गरे भएमा उसलाई चाहिँ वृत्ति स्वरूप प्रदान गर्ने जग्गालाई हामी वीरता जग्गा भनेर भन्दछौँ। विशेष गरी राणा शासनकालमा यस्तो जग्गा बाँड्ने चलन थियो। ब्राह्मणलाई दानस्वरूप दिने जग्गालाई कुश वीरता भनिन्थ्यो। कुनै सरकारी कर्मचारीले राम्रो कार्य गरेबापत दिने जग्गालाई फिकदर वीरता, युद्ध गर्दा गर्दै मरेको सैनिकका परिवारलाई दिने जग्गालाई मरौट वीरता भनिन्थ्यो भने त्यसै राणाकालमा उनीहरूको अनुयायी जुनसुकै व्यक्तिलाई पनि वीरताका रूपमा जग्गा दिने प्रचलन थियो। यसले गर्दा करिब 35% कृषियोग्य भूमि चाहिँ वीरताका रूपमा वितरण गरिएको थियो। 2016 विक्रम सम्वत 2016 सालमा चाहिँ वीरता उन्मूलन ऐन जारी गरी सम्पूर्ण वीरतालाई चाहिँ रैकरमा परिणत गरियो। वीरता भूमिको तीन किसिमको कुश वीरता, फिकदर वीरता र मरौट वीरता भनेर रहेछ। दानस्वरूप दिने जग्गालाई कुश वीरता, कर्मचारीलाई दिने जग्गालाई फिकदर वीरता र मरेका सैनिक परिवारलाई दिनेलाई मरौट वीरता भनेर भन्ने रहेछ। त्यसै गरी अर्को छ गुठी भूमि। कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग गरिएको संस्थालाई गुठी जग्गा भनेर भनिन्छ। गुठी शब्दको उत्पत्ति चाहिँ संस्कृतबाट गोष्ठी शब्दबाट आएको हो, जसको परिषद भन्ने हुन्छ अर्थ, गोष्ठी अथवा परिषद भन्ने हुन्छ। नेपालमा मठ, मन्दिर, देवालय पूजाआजा गर्नका लागि धार्मिक धरोहरलाई संरक्षण गर्नका लागि आवश्यक स्रोतको रूपमा उपलब्ध गराएको जग्गा गुठीको रूपमा रहेको छ। नेपालमा विशेष गरी पशुपतिनाथ, जयबागेश्वरी, रामजानकी मन्दिर जस्ता धेरै मठ मन्दिरका गुठी जग्गाहरू छन्। यस्ता जग्गाबाट नियमित रूपमा आम्दानी प्राप्त भइरहने भएकाले धार्मिक क्रियाकलापहरू सञ्चालन गर्न सजिलो, त्यसै मठ मन्दिर बनाउन एवं जीर्णोद्धार गर्न सजिलो हुन्छ। यस्ता गुठीमा राजगुठी, दुनियाँ गुठी र राजगुठी, दुनियाँ गुठी, पिलक राणा गुठी, बकस गुठी आदि बढी मात्रामा पाइन्छ। नेपालको भूमि सुधार ऐन 2021 अनुसार सबै किसिमको गुठीलाई पनि नियन्त्रण तथा व्यवस्थापन गर्नका लागि गुठी संस्थानको स्थापना भएको छ। राजगुठी, दुनियाँ गुठी, पिलक राणा गुठी, बकस गुठी गरेर चार किसिमका। त्यसै गरी अर्को भूमिको प्रकार छ किपट भूमि। नेपालको पूर्वी पहाडमा यस्तो भूमि प्रचलनमा थियो। यस्ता जग्गामा प्रयोगकर्ताले कर तिर्नु पर्दैन, किपट भूमिमा कर तिर्नु पर्दैन। विशेष गरी पृथ्वीनारायण शाहले पूर्वका राई, लिम्बू जातिहरूलाई किपट जग्गा प्रदान गरेका थिए। किपट जग्गा प्राप्त गरेका ती क्षेत्रका जनताले आवश्यक परेको बखत सरकारलाई वा राजालाई सहयोग प्रदान गर्नु पर्दथ्यो। यस्तो जग्गा अन्य व्यक्तिलाई बेच्न चाहिँ मनाइ थियो। तर विक्रम सम्वत 2021 मा भूमि सुधार लागू भएपछि यस्तो जग्गा पनि रैकर जग्गा सरह किनबेच गर्न पाउने व्यवस्था गरियो। त्यसै गरी भूमिको कुरा गर्दा नेपालमा उपलब्ध हुने माटोको प्रकारहरू छ। पाँच किसिममा विभाजन गरिएको छ नेपालको माटोलाई, जसमा चाहिँ पहिलो छ पाङ्गो माटो। विशेष गरी तराई प्रदेश र बेसीमा पाङ्गो माटो पाइन्छ। नदीले थुपारेको माटो, बालुवा, कुहिएको झारपातसँग मिलेर बनेको माटो, बालुवा र चिम्टे माटोको मात्रा चाहिँ बराबर हुन्छ। यस किसिमको माटोमा चुन, फोस्फोरस र पोटास आदि खनिज तत्त्वहरूको मिश्रण हुन्छ। त्यसैले यो माटोमा कृषि कार्यका लागि उत्तम मानिन्छ, जसमा चाहिँ धान, सनपाट, उखु, सुर्ती, तेलहन आदि यो माटोमा ज्यादै राम्रो सप्रिन्छ। त्यसै अर्को छ बलौटे पत्थरिलो माटो। विशेष गरी भावर क्षेत्र, भित्री मधेस, चुरेपाट क्षेत्रमा चाहिँ यस किसिमको माटो पाइन्छ। यो माटो चाहिँ नदीद्वारा जम्मा गरिएका बालुवा, कङ्कड, पत्थर जस्ता खोकुला खस्रा पदार्थहरू मिलेर बनेको हुन्छ भने मलिलो माटोको अनुपात र जैविक पदार्थ कम हुने हुँदा यो माटोमा चाहिँ पानी अडिँदैन। त्यसरी उर्वरा शक्ति पनि कम हुन्छ। यस्तो माटोमा सिँचाइ गर्न कठिन हुन्छ। कृषि कार्यका लागि तल्लो स्तरको माटो हो भने साल, सिसौ जस्ता आर्थिक दृष्टिले महत्त्वपूर्ण रुखहरू यस्तो माटोमा ज्यादै सप्रिने हुँदा यस्तो माटोको भागमा अधिकांश भाग चाहिँ जङ्गलले ढाकिएको छ।
त्यसैगरी अर्को छ रातो फुस्रो माटो। महाभारतका भिरहरूमा टुक्रिएका चट्टान, सडेका झारपात मिलेर बनेको माटोलाई रातो फुस्रो माटो भनिन्छ। यो माटोमा जैविक पदार्थ र ओजनीकृत फलामको मात्रा कम हुने हुँदा यस क्षेत्रको माटोको रङ रातो, फुस्रो वा पहेँलो किसिमको हुन्छ। यसमा चाहिँ चुन, नाइट्रोजन, फस्फोरस जस्ता खनिज तत्त्वहरू कम हुने हुँदा माटोको गहिराई पनि कम हुने हुन्छ। यस किसिमको माटोमा धान, उखु, सनपासुर्ती जस्ता खेतीहरू प्रायः गरिँदैन, तर माटोको अम्ल र फलाम जस्ता खनिज तत्त्व हुने हुँदा फलफुल, चिया, आलु, मकै, कोदोको लागि चाहिँ उपयुक्त हुन्छ यो रातो फुस्रो माटो। त्यसै गरी अर्को छ तलाई माटो। विशेष गरी उपत्यकामा तालहरू सुकेर बनेको माटोलाई तलाई माटो भनिन्छ। यस किसिमको माटोमा प्रशस्त सडेका झारपात मिलेर बनेको हुँदा माटोको रङ चाहिँ कालो हुन्छ। तलाई माटो चाहिँ कालो रङको हुन्छ। माटोको गहिराई बढी हुनुका साथै जैविक पदार्थ पनि प्रशस्त हुने हुँदा तलाई माटोमा कृषि कार्यका लागि सर्वोत्तम मानिन्छ। विशेष गरी धान, गहुँ, सागपातहरू राम्ररी सप्रिन्छन्। यस किसिमको माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ, जस्तो काठमाडौँ उपत्यकामा यस्तो किसिमको माटो पाइन्छ। त्यसै गरी अर्को छ हिमाली माटो। हिमनदीले थुपारेको माटो, बालुवा, कक्कड, पत्थर आदि मिलेर हिमाली माटो भन्दछ। खास गरी नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा यस किसिमको माटो पाइन्छ। त्यसै गरी हावापानी शुष्क हुने हुँदा उर्वरा शक्ति चाहिँ न्यून हुन्छ। माटोमा विशेष गरी मकै, जौ, आलु, फापर जस्ता बालीहरू लगाइन्छन्। वनको कुरा गरौँ। नेपालको चाहिँ भूतलतल, हावापानी, माटो आदिले गर्दा वनस्पतिलाई पनि प्रभाव पारेको छ। माटो, हावापानी र वनस्पतिहरू बीच पनि अन्योन्याश्रित सम्बन्ध रहेको छ। त्यसै गरी नेपालको वातावरणीय संरक्षण सन्तुलनमा वन सम्पदाको महत्त्वपूर्ण स्थान छ। 1954को तथ्याङ्क अनुसार 45% भन्दा बढी भूभाग वन जङ्गलले ढाकेको थियो, तर 1979तिर 43%मा झऱ्यो। 1986मा आएर 37.4%मा झऱ्यो भने 1978मा गरिएको एक सर्वेक्षणले वन क्षेत्रको केवल 39.6% रहेको थियो। सन् 2014को वन सर्वेक्षणले 44.74% वन पुगेको देखाएको छ। त्यसै गरी विभिन्न आवास पुनर्वासका लागि धेरै ठाउँमा वन फडानी गरिएको छ, जसको कारण वन अतिक्रमण भएको छ। नेपालको भूतलतल र वन जङ्गलको विविधताको आधारमा नेपालको वनस्पति चाहिँ 5 समूहमा बाँडिएको छ, जसमा चाहिँ उष्ण प्रदेशीय सदाबहार जङ्गल, सब ट्रपिकल एभरग्रिन फरेस्ट भन्छ। तराई, भावर, चुरे पर्वतको करिब 1200 मिटरसम्मको उचाइसम्म यस किसिमको वन पाइन्छ। उष्ण प्रदेशीय सदाबहार वन, यसमा चाहिँ विशेष गरी गर्मी र वर्षा यथेष्ट मात्रामा हुन्छ भने रुखहरू अग्ला, मोटा र बलिया हुन्छन् र सधैँ हरिया भइरहन्छन्। पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा रहेको यो जङ्गल पनि पहिले 4 कोसमा फैलिएकोले, 4 कोससम्म फैलिएकोले यसलाई चाहिँ 4 कोसे झाडी भनेर पनि भन्ने गरिन्थ्यो उष्ण सदाबहारी वनलाई। विशेष गरी साल, सिसौ, खयर, सिमल जस्ता प्रमुख वनस्पतिहरू पाइनुका साथै साबे, ढड्जी, गाँज आदि पनि पाइन्छ। यस्ता जङ्गलहरूमा हात्ती, गैँडा, बाघ, भालु, मृग जस्ता वन्यजन्तुहरू पाइने हुँदा आर्थिक तथा जैविक दृष्टिकोणले निकै महत्त्वपूर्ण रहेको छ उष्ण सदाबहारी जङ्गल। त्यसै गरी अर्को छ समशीतोष्ण पतझर जङ्गल। 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा चुरे पहाडको माथिल्लो भागसम्म, मध्य भाग र महाभारत पर्वतको तल्लो भागसम्म चाहिँ यस किसिमको जङ्गल पाइन्छ, समशीतोष्ण पतझर जङ्गल। यो जङ्गलमा पनि रुखहरू चाहिँ अग्ला र मोटा नै हुन्छन्। तल्लो भागमा सघन छायादार भए पनि माथिल्लो भागमा चिसो हुनुका साथै तुषारो पनि पर्ने भएकाले अधिकांश पात पतिगर झर्ने हुँदा यो वन चाहिँ श्रृङ्खलालाई पतझर भनिएको, पात पतिगर झर्ने हुँदाखेरि पतझर भनिएको। उच्च भागमा केही मात्रामा पतझर र कोणधारी रुखहरूको मिश्रित जङ्गल पनि पाइन्छ। यहाँ पाइने कडा र नरम जातका सदाबहार, पतझर, कोणधारी रुखहरूमध्ये साल, सल्ला, देवदार, कटुस, ओखर, गुराँस, पिपल, चिलाउने बर, बाँस, सिमल, उत्तिस, पलास, लाँकुरी, चाँप प्रमुख रहेका छन्। यो चाहिँ उष्ण प्रदेशीय सदाबहार जङ्गलभन्दा अलिक कम गुणस्तरको मानिन्छ त्यो जङ्गल, समशीतोष्ण पतझर जङ्गललाई। त्यसैगरी समशीतोष्ण सदाबहार कोणधारी, यो चाहिँ महाभारत पर्वतको माथिल्लो भाग तथा हिमालय पर्वतको तल्लो भाग करिब 2101 देखि 3350 मिटरसम्मको उचाइमा पाइने जङ्गल कोणधारी जङ्गल हो। यहाँ चाहिँ वर्षैभरि चिसो हुने र हिमपात भइरहने हुँदा रुखहरू र रुखका पातहरू कोण जस्तै चुच्चो परेका हुन्छन्। माटो सेपिलो हुने हुँदा सदाबहार जङ्गल हुन्छ। यहाँको माटो चाहिँ सेपिलो हुने हुँदा जङ्गल चाहिँ सदाबहार हुन्छ। त्यसै गरी मझौला नरम जातका रुखहरू पाइने, जसमा चाहिँ चाँप, सल्ला, देवदार, कटुस, धुपी, सिमल, चिलाउने, बेतबाँस, उत्तिस, बाँस, गुराँस, भोजपत्र जस्ता बिरुवाहरू पाइन्छन्। अर्को छ लेकाली वनस्पति। लेकाली वनस्पति भनेको चाहिँ 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइसम्म कम तापक्रममा र कम वर्षा हुने पहाडी तथा तल्लो हिमाली क्षेत्रमा पाइने वनस्पति चाहिँ लेकाली वनस्पति हो। यसमा चिसो र शुष्क जलवायु हुँदा अग्ला, मोटा र कडा जातका रुखहरू सप्रिन सक्दैनन्। लेकाली वनस्पति कम उचाइका गुराँस, निगाले, र केही झाडीका रुखहरू पाइन्छन् भने 3600 मिटरसम्मको उचाइसम्म पाइन्छन् भने त्योभन्दा माथि घाँसका ठुला ठुला फाँटहरू पाइन्छन्। माथिल्लो भागमा चाहिँ रङ्गीबिरङ्गी बुके फुल, जडीबुटीहरू पाइने गर्छन्। त्यसै अर्को छ शीत मरुभूमिको वनस्पति अथवा टुन्ड्रा भेजिटेरियन भन्छौँ। नेपाल 5000 मिटरभन्दा उचाइमा हिउँ पर्ने हुँदा के छ, वनस्पतिहरू उम्रिन नसक्ने भएकाले हिउँ नअडिने भिरालो ठाउँमा काई र लेउ मात्र पाइन्छन्। उम्रिन हुर्किन नसक्ने यस्तो ठाउँमा उम्रेका लेउ र झ्याउहरूलाई हामी टुन्ड्रा वनस्पति वा शीत मरुभूमिको वनस्पति भनेर भन्ने गर्दछौँ। यो चाहिँ भयो नेपालको वनस्पति सम्बन्धी जानकारी। खनिजको कुरा हामी अर्को भिडियोमा लिएर उपस्थित हुन्छौँ। त्यसैले तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।